हाम्रो नगरपालिकामा जम्मा 3वटा सेन्टरहरू छन्, जसमा अहिले हामी आदर्श मावि रंगेली 7 शुक्रबारेमा छौँ।
दर्शकवृन्द, हामी रिपोर्टिङ गरिरहेका स्थान श्री आदर्श मावि रंगेली हो, जसमा नयाँ पुरानो गरी 216। दर्शकवृन्द नमस्कार, म सुरेन्द्र कुमार। दर्शकवृन्द, यस वर्ष 2081 को माध्यमिक शिक्षा परीक्षा एसईई आजदेखि सुरु भएको छ। देशभरका 2079 परीक्षा केन्द्रमा आज बिहान 8 बजेदेखि परीक्षा सुरु भएको थियो। आज एसईई परीक्षाको पहिलो दिन अंग्रेजी विषयको परीक्षा सम्पन्न भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक नन्दलाल पौडेलका अनुसार यस वर्ष 5,14,071 जनाले परीक्षा दिँदैछन्। देशभरमा 2079 परीक्षा केन्द्र रहेका छन्। 2080 को तथ्याङ्कलाई हेर्दा गत वर्ष एसईई को परीक्षामा 4,64,785 जना विद्यार्थी सहभागी भएका थिए। जसअनुसार यस वर्षको परीक्षामा विद्यार्थीको संख्या 49,286 जनाले बढेको हो। यस वर्ष सबैभन्दा बढी काठमाडौँमा 39,600 विद्यार्थी रहेका छन् भने सबैभन्दा कम मनाङमा मात्र 43 जना परीक्षा दिँदैछन्। यस्तै यस वर्ष रंगेली नगरपालिका भित्रको कुरा गर्दा रंगेली नगरपालिकाभरिमा जम्मा 14वटा मावि सहित 812 जना विद्यार्थी एसईई का परीक्षामा सामेल भएका छन्। नगरपालिकाभरिमा 3 स्थानमा एसईई को केन्द्र स्थापित गरेका छन्। जस अनुरूप रंगेली वाडा नम्बर 3 मा रहेको श्री रत्न माविमा समावेश भएका विद्यालयहरू पब्लिक माध्यमिक रंगेली 6, जनता मावि अम्तोला, महालक्ष्मी मावि, पार्वती मावि, बाल देवदूत बोर्डिङ स्कुल र न्यू स्टार बोर्डिङ स्कुल गरी जम्मा 300 विद्यार्थी उक्त केन्द्रमा रहेका छन्। त्यस्तै पब्लिक माध्यमिक विद्यालयमा रहेका केन्द्रमा 247 जना विद्यार्थी रहेका छन्, जसमा मिनिल्यान्ड बोर्डिङ स्कुल, श्री गणेश मावि, महेन्द्र मावि र आदर्श मावि रहेका छन्। दर्शकवृन्द, हामी रिपोर्टिङ गरिरहेका स्थान श्री आदर्श मावि रंगेली हो, जसमा नयाँ पुरानो गरी 216वटा विद्यार्थी एसईई को परीक्षा दिन लागेको हो। यस सेन्टरमा समावेश भएका स्कुलहरू Makalu boarding school, Bhanu memorial boarding school, Shri Janata मावि आमगाछी र श्री जनता मावि बहुवान गरी जम्मा 4वटा विद्यालयलाई यस आदर्श माविमा समावेश गरेका छन्। यस केन्द्रका जम्मा विद्यार्थी संख्या 216 रहेका छन्, जसमा आज केही विद्यार्थी अनुपस्थित भएको रंगेली नगरपालिकाका शिक्षा अधिकृत रबिन पण्डितले बताए।
आफ्नो परिचय राख्नु न।
नमस्कार, म रविन्द्र कुमार पण्डित, शिक्षा अधिकृत, रंगेली नगरपालिका।
हजुर।
हाम्रो नगरपालिकामा जम्मा 3वटा सेन्टरहरू छन्, जसमा अहिले हामी आदर्श मावि रंगेली 7 शुक्रबारेमा छौँ र जम्मा हामी आजको परीक्षा अनुगमन गर्दाखेरि आदर्श माविमा जम्मा 194 जना विद्यार्थीमध्ये 190 उपस्थित रहेको पाइयो र जसमा 4 जना विद्यार्थी अनुपस्थित रहेको पाइयो। अब
194 हाम्रो रंगेली नगरपालिकाभरिमा यो आदर्श हो।
होइन, हाम्रो यो आदर्श सेन्टरमा जम्मा 194 जना विद्यार्थीमध्ये 190 जना आज उपस्थित रहेको पाइयो, जसमा 4 जना अनुपस्थित थिए, जसमा नियमिततर्फ 3 जना र आंशिकतर्फ 1 जना अनुपस्थित रहेको पाइयो।
हजुर हजुर।
बाँकी अब हामी पब्लिकमा अनुगमन गर्न बाँकी आज अहिले हामीले जम्मा एउटा हो, अब अहिले हामी अर्कोमा जाँदैछौँ, त्यसपछि हामी भोलि
अहिले तपाईँ कति सेन्टरमा भ्याइसक्नु भएको छ? हजुर हजुर। अहिले अनुगमन गरेका सेन्टरहरूको यथास्थिति कस्तो लाग्यो कहीँ?
यथास्थिति अत्यन्तै शान्त मर्यादित रूपमा परीक्षा चलिरहेको हामीले पाइरहेका छौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद। ल
यस आदर्श मावि केन्द्रको रिपोर्टिङ गर्दा आज बिहान 7:30 बजे पहिलेदेखि विद्यालयको प्राङ्गणमा विद्यार्थीको उपस्थिति रहेको देखियो र 7:30 बजेपछि सुरक्षाकर्मीको निगरानीका साथ कडा चेक जाँच गरी विद्यार्थीहरूलाई परीक्षा कोठामा प्रवेश गराइएका थिए। परीक्षा अवधिमा नेपाल प्रहरी, स्थानीय शिक्षा अधिकृत लगायतको छुट्टा छुट्टै अनुगमन भएको थियो। यस परीक्षा केन्द्रमा विद्यार्थीले मर्यादित भई शान्तिपूर्ण वातावरणमा परीक्षा लेख्ने वातावरण मिलाइएको, विद्यार्थीलाई आवश्यक शौचालय तथा खानेपानीको सहज वातावरण मिलाइएको केन्द्र प्रमुख विश्ववर सिंह राईले बताए। आज भएको पहिलो दिनको परीक्षा यस आदर्श मावि केन्द्र लगायत अन्य केन्द्रहरूमा शान्तिपूर्ण वातावरणमा परीक्षा सम्पन्न भएको स्थानीय शिक्षा अधिकृत रबिन पण्डितले बताए।
दर्शकवृन्द, यिनै जानकारीका साथ भिजन न्युज नेपालका लागि सुरेन्द्र मण्डल, रंगेली, मोरङ।